भइरहेका हुन्छन् यो बर्खा सँगसँगै। अब यसलाई दीर्घकालीन व्यवस्थापनको लागि वडाले केही योजना ल्याउँछ कि के छ?
अब यो विभिन्न समयमा यो वर्षाका कारणमा यो विभिन्न चाहिँ जमिनहरू भाँसिने क्रम चाहिँ बढ्दै गइरहेको, विगतका वर्ष नै भएको र अहिले पनि यहाँ भाँसिएको छ। अब हामीले यसलाई चाहिँ दीर्घकालीन समस्याको समाधानको रूपमा जुन यो फिर्केको पुल बन्न पर्ने त्यो पुलको काम रोकिएका कारणले गर्दा पनि यसले चाहिँ केही समस्या बनायो। अब यो पुलको चाहिँ निर्माणको प्रक्रिया पनि सुरु हुँदैछ र त्यसले गर्दा दीर्घकालीन चाहिँ यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ हामी लाग्छौँ।
यहाँ बेला बेलामा यो सरकारी पैसा ल्याएर पुललाई अब यो फिर्के खोलालाई डाइभर्ट गर्न खोजियो भन्ने खालका कुराहरू पनि आएका थिए। अब यी चिजहरूले पनि यसलाई चाहिँ पानीलाई खोलालाई आफ्नो गतिमा आफ्नो स्थानमा जान दिनुपर्ने, हामी यो मानवले डाइभर्ट गर्ने कारणले गर्दा पनि यस्ता खालका घटनाहरू हुन्छन्। यो विषयमा तपाईँको धारणा के छ, वडाको धारणा?
होइन, यो अब चाहिँ विभिन्न सरकारी निकायबाट पैसा ल्याएर खोलालाई डाइभर्ट गर्ने कुरा चाहिँ होइन, खोलालाई आफ्नै बहावमा बग्न दिनुपर्छ। यो जुन फिर्के खोला छ, फिर्के खोलाले विभिन्न रूपमा समयमा तपाईँले भने जस्तो चाहिँ डाइभर्ट गर्न खोजेको भएर समस्या आयो। अब हामी त्यसलाई त्यस्तो हुन चाहिँ दिँदैनौँ। पहिलाको जस्तो अवस्थामा छ त्यही अवस्थामा बगाउनको निम्ति हामीले काम चाहिँ थालनी गर्छौँ।
र वरिपरिका बस्तीहरूको जो जोखिमलाई न्यूनीकरण गर्नलाई तपाईँहरूको अब वडाले गर्ने प्रक्रियाहरू के के हुन्छ?
होइन, अब हामीले यो बस्तीलाई जोखिमबाट चाहिँ कम गर्नका लागि हामीले आगामी दिनमा चाहिँ त्यो बस्तीलाई चाहिँ कसरी सुरक्षित बनाउन सकिन्छ र यसका निम्ति हामीले योजनाहरू पनि लिएर आएका छौँ। फिर्के खोलामा चाहिँ ग्यापिङ गर्ने, त्यसरी रिटर्निङ वाल लगाउने, जहाँ जहाँ अत्यन्त जोखिम छ ती ठाउँमा चाहिँ त्यो आगामी अब सुरु नै हामी चाहिँ काम सुरु गर्छौँ।
यो खासमा के भएर यस्तो भयो भन्ने लाग्छ तपाईँलाई यो ठाउँमा?
होइन, यो यहाँभित्र एउटा नहरको पानी गएर ओभरफ्लो नहरको पानी थियो, त्यो पानी चाहिँ बुझियो चाहिँ त्यो स्ल्याब झरेर, अनि त्यसले गर्दा त्यो पानी चाहिँ भित्र सिपेज भएर यता आएर यसले गर्दाखेरि यहाँ चाहिँ भाँसिआएको छ। हामी अब सुरु गर्छौँ अबको यो वर्षाको समयपछि। अहिले चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न ठाउँमा अलिकति धेरै चाहिँ फिर्केमा अतिक्रमण गरेर घरहरू पनि कतिहरू संरचनाहरू बनाएका छन्, त्यसले गर्दा पनि अलिकति समस्या भएको छ खोलालाई। ती अतिक्रमित चाहिँ संरचनाहरूलाई चाहिँ हटाएर र यसमा चाहिँ यो खोलालाई चाहिँ विभिन्न त्यो चाहिँ ठाउँमा चाहिँ जहाँ जहाँ अवरोध छन् त्यसलाई हटाएर हामीले सुचारू रूपमा
यसलाई व्यवस्थापन गर्न के गर्ने र अब वडा कार्यालयले कसरी यसलाई हेर्छ?
अब अहिले त यसलाई मुख्य भनेको तपाईँको अब यो रोकथाम, अब यो कसरी पानी छिरेछ भन्ने कुराको नै हो। यसलाई चाहिँ जुन माथि चाहिँ यो सिँचाइको लागि आएको नहर छ, त्यो नहरको ओभरफ्लो चाहिँ हाम्रो चाहिँ यो डाइभर्ट गरेर फिर्केमा हाल्ने चाहिँ एउटा सानो नहर रहेछ। अब त्यो नहरमा चाहिँ अहिले चाहिँ स्ल्याब खसेर चाहिँ रोकिएको कारणले गर्दाखेरि पानी चाहिँ तपाईँको उता भित्रपट्टि छिरेर चाहिँ यो स्थिति भएको। अब अहिलेलाई चाहिँ हामीले चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो नहरको स्ल्याब निकालेर हामीले चाहिँ यो भत्काइदिएर चाहिँ पानीलाई चाहिँ आफ्नै लयमा चाहिँ बगाउनको लागि चाहिँ हामीले गरिसक्यौँ। र अब यसलाई चाहिँ पुरेर अब अहिले चाहिँ यसलाई चाहिँ ग्राभल हालेर चाहिँ हामी पुर्ने काम भइरहेको छ। त्यसपछि चाहिँ अहिले बाटो चाहिँ अहिले अस्थायी रूपले चाहिँ सञ्चालन गर्छौँ र अब यो साउन लगत्तै चाहिँ अब यो निर्माण प्रक्रियामा जान्छ।
यो पोखराको एउटा समस्या छ, खाल्टाखुल्टी पर्छन्, भुङ्गान पर्छ, खोल्याउँछ, कुर्ने टाल्ने यो प्रक्रिया छ कि यसरी त दीर्घकालीन समाधान हुन्छ?
अब दीर्घकालीन भन्दा पनि तपाईँको यो जहाँ तपाईँको समस्या पऱ्यो अब त्यहीँ नै गर्ने उनै छ अहिलेलाई चाहिँ। अब यसलाई चाहिँ दीर्घकालीन समस्याको लागि चाहिँ जस्तै यो प्राकृतिक खोला नालाहरू चाहिँ अब स्वतन्त्र हिसाबमा चाहिँ बगाउने, जस्तै अब यो फिर्केको कुराहरू आएको छ अहिले चाहिँ होइन। अब यसको लागि पनि अब आगामी बजेटमा चाहिँ हामीले चाहिँ यो फिर्के चाहिँ नियन्त्रणको लागि अथवा चाहिँ यसको यो अब मापदण्ड चाहिँ अब निश्चित अब सरकारले अथवा महानगरपालिकाले निर्धारण गर्ला। अब त्यसको फलोअप चाहिँ हामी गर्छौँ।
युवराज
कति बेला थाहा पाउनुभयो यहाँ यस्तो भएको? ठ्याक्कै 2 बजे, राति 2 बजे।
2 बजी, राति 2 बजी।
कस्तो माहौल थियो?
त्यो बेला सानसानो थियो, अब मान्छे कोही पनि थिएन। हामी घरको मान्छेहरू अनि यो सर प्रहरी सरहरूले फोन गर्नुभएछ। अनि फोन गरेपछि यहाँ बोलाउन आउनुभएको थियो, भन्सारको बुवा बोलाउन आउनुभएको थियो हामीलाई। अनि हामी सबै उठेर हेऱ्यौँ, अब यस्तै थियो खाल्टो थियो, यता माथिको चाहिँ भत्केको थिएन, बिहान भत्केको, तलको चाहिँ खाल्टो परिरहेको थियो। अनि हामीले हेऱ्यो, एकछिन हेऱ्यो, अब रातिमा के गर्नु, फेरि गएर सुत्यो।
के कारणले भाँसियो जस्तो लाग्छ तपाईँलाई?
त्यो हिजो दिउँसोतिर चाहिँ सानो प्वाल परेर त्यसमा पानी छिरिरहेको थियो। अलि उतापट्टि त पहिला पनि परेको जस्तै भएको, यतापट्टि चाहिँ दिउँसो चाहिँ सानो प्वाल परेर त्यहाँबाट पानी छिरिरहेको थियो। अब भित्र नगर थियो अरे पहिला, त्यता पानी ठेलिएर माथिपट्टि फर्केर आएछ भन्ने भित्र त्यो हामीले हेरेको बेला पानीको ताल पनि थियो त्यहाँ, पानी यता माथिपट्टि आइरहेको थियो।
के नहर व्यवस्थापन नभएर यस्तो भएको हो?
त्यस्तै लाग्छ।
अब एकैछिन यहाँ माटो हालिरहेको छन्, यो दीर्घकालीन हुँदैन, के लाग्छ तपाईँलाई? यहाँ के गर्नु पर्ला?
यहाँ त अब यसरी त हुँदैन, अब 2-4 दिनको लागि फेरि यस्तो बर्खामा त 3-4 महिना बाँकी नै छ, पानी गइजान्छ बर्खाको बेलामा, त्यो त गइहाल्छ नै, भत्किन्छ नै, यसरी त हुँदैन होला। अब केही गिटीहरू बालुवाहरू ल्याएर, क्रेट जालीहरू ल्याएर अलिक पक्को तरिकाले गऱ्यो भने त हुन्छ, नत्र यो त काम चलाउ एक दिन हो, फेरि पनि हुनसक्छ। अहिले त राति भएर केही पनि भएन, गाडीहरू बाइकहरू केही पनि हुनु पाएन। दिउँसोमा गयो भने त फेरि मान्छे पनि खतरा हुन्छ, गाडीलाई खतरा हुन्छ।
हस् हस्,
त्यहाँको रोड त भएको थियो, पेटी चाहिँ बाँकी थियो कि। बिहान 5:30मा 1 घन्टा पछि आउँदा थिएन।
के कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई भन्नु त?
यो भारी वर्षाको कारणले जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि अब रातभरि यस्तो ठुलो पानी परेको छ, मान्छे यस्तो बाढी चप्पलै मान्छे बगौला जस्तो पानी परेको छ, त्यही भएर होला जस्तो लाग्छ कि मलाई।
नहर व्यवस्थापन नभएर यस्तो भयो भन्छन्,
त्यही हो, के हो त्यही हो, नहर व्यवस्था नै नभएर। नत्र त के नहर व्यवस्था भइदिएको त कि त नहरतिर जान्थ्यो नि त पानी, कता के छ भन्ने कुरा सरकारले हेर्न पऱ्यो होइन, वडाले हेर्न सक्नु पऱ्यो भन्ने कुरा चाहिँ हो।
कसको कमजोरी हो यो?
यो त अब वडाको नि हो, मान्छेको नि हो जस्तो लाग्छ, किनकि यो अलिअलि चर्किँदा अलिअलि फोहोर चाहिँ खाल्टो हुँदा चाहिँ वडाबाट केही बजेट ल्याएर केही गरेको भए त केही हुन्थ्यो नि त, यस्तो विधि भइसक्दैन थियो नि त भन्ने कुरा हो कि। अलिअलि त चर्केको यस्तो खाल्टाखुल्टी हुने त पुरपार गरेपछि त छिटो भाँसिहाल्दैन नि त भन्ने कुरा हो।
कति बजेतिर यो यस्तो भएको?
यो अगाडि त हिजो बेलुकै भइसकेको थियो अरे। बिहान 4 बजे म यता गणेशटोल काममा जान्छु कि, त्यहाँ जाँदाखेरि चाहिँ पेटी चाहिँ थियो, तर 5:30 बजे 1 घन्टाको फेरमा आउँदा थिएन क्या, फेरि पेटी गइसकेको थियो।
तपाईँको नाम के हो नि?
मेरो नाम त लक्ष्मी सिंह।
भयो नि तपाईँ
म यहीँबाट हो।
कति बेला थाहा पाउनुभयो यहाँ यस्तो सब भयो भने?
यो थाहा भएको त मैले बिहान पख मात्र।
बिहान पखा। पोखरामा यस्तै धेरै ठाउँमा जग्गाहरू भाँसिरहेको छ, यहाँ पनि भाँसियो, नहर व्यवस्थापन नभएर हो भन्छन्।
एक्ज्याक्टली, किनभने यो पहिला पनि त्यो उता कुलो काटिएको कुलोबाट यता पानी भाँसिएको थियो। मलाई लाग्छ त्यहाँ भित्रभित्रै त्यो पानीले गर्दा नै यहाँ भित्रभित्र कोतालिएको छ। अहिले हालसालै यसरी पुरेर भोलिको दिनमा अलि यो व्यवस्थित रूपमा पुरेको जस्तो मलाई लाग्दैन है, मेरो भनाइ त्यति।
कसको कमजोरी हो? वडाको कमजोरी हो यो? स्थानीय सरकारको कमजोरी हो यो नहर व्यवस्थापन गर्न नसक्ने?
अब मैले के भने, अब कसको कमजोरी भन्ने कुरा अब हजुरहरूलाई नै प्रत्यक्ष थाहा छ है। अब यस्तो तरिकाले गर्नु भनेको त भोलिको दिनमा अलि यो राम्रो व्यवस्थित भएन जस्तो मलाई लाग्छ कि त्यही हो।
सर तपाईँको नाम?
मेरो नाम सञ्जय कुमार श्रेष्ठ। म यो गणेश टोल पोखरा 4 मेरो घर र म अहिले नवनिर्वाचित जनप्रतिनिधि वडा सदस्य।
हजुर। कति बेला थाहा पाउनुभयो यहाँ जग्गा भाँसिएको छ भन्ने?
यो मैले बिहान त्यही 8 बजीतिर मैले थाहा पाएँ, किनभने अब म पनि अरू अरू प्रोग्राम यो वडाको कार्यक्रमको हिसाबले गर्दाखेरि अब आज पनि प्रोग्राम छ एउटा, त्यो हिसाबमा हिँड्नुपर्ने हिसाबमा गर्दाखेरि त्यसमा लागि पर्दाखेरि ठ्याक्कै मैले 8 बजीतिर थाहा पाएर म अलि यता पनि हेरेँ, यता पनि हाम्रो गइसकेको छ होइन।
हजुर।
अनि यो चाहिँ थाहा भएर म उपस्थित भएर साथीहरूलाई सम्पर्क गरेर के गर्न सकिन्छ यता भनेर अहिले हामी यो लागि परेका छौँ।
कति बेलादेखि खटिनु भएको छ यहाँ तपाईँ? ठ्याक्कै कति घन्टा भयो त?
म 8 बजेदेखि, 8 बजे मैले थाहा पाएपछि म यसमै लागि परेको छु।
यहीँ हुनुहुन्छ। यो के कारणले भाँसियो तपाईँलाई यकिन छ ठ्याक्कै?
यो अब अहिले अब यो हाम्रो अब भौगोलिक हिसाबमा चाहिँ जुन यो बर्खाको क्रममा अब जुन यो प्राकृतिक प्रकोप भनौँ एउटा हिसाबले, त्यो हिसाबमा कति बेला के हुन्छ कसो हुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अब यहाँ अब खोलाको नजिक नभए तापनि अब यो प्राकृतिक प्रकोप भन्नु पर्यो मलाई चाहिँ लाग्छ होइन।
तपाईँले प्रकृति प्रकोप भन्नुभयो, तर यहाँ नहर व्यवस्थापन नभएर चाहिँ भाँसिएको हो भन्ने लाग्छ।
हजुर हजुर,
अब नहर व्यवस्थापन गर्ने कि नगर्ने तपाईँहरूको सक्रियतामा?
होइन, नगर चाहिँ व्यवस्थापन भएको अहिलेसम्म यस्तो यता यस्तो मतलब प्रकृति प्रकोप चाहिँ भएको थिएन। अब अचानक यो चाहिँ भएको हिसाबले अब त्यसलाई प्राकृतिक प्रकोपै भन्नु पर्यो। अब यसलाई हामी पनि अब भर्खरै अब वडामा चाहिँ हामी चाहिँ अब भनौँ न अब प्रतिनिधि हिसाबमा आइरहेको छौँ। यसलाई हामीले अब वडाभित्र हामीले चाहिँ अब गर्नुपर्ने धेरै कामहरू छ, त्यसलाई हामी चाहिँ अब बिस्तारै कहाँ कहाँ अब त्यसलाई अब गर्नुपर्ने कामहरू हामी त्यसलाई प्राथमिकताको हिसाबमा अब गर्दै हामी जाने चाहिँ हिसाबमा छौँ। हजुरले भन्नुभयो अब नहरको कुरा गर्नुभयो, नहरलाई पनि अब सधैँ यस्तो हुन थाल्यो भने त राम्रो कुरो होइन। त्यसलाई पनि हामीले चाहिँ अब त्यो मनन गरेर हामीले यसलाई कसरी राम्रो गर्ने र हाम्रो 4 नम्बर वडाको प्रतिनिधि भएको हिसाबले गर्दाखेरि 4 नम्बरलाई अब कसरी राम्रो गर्ने भन्ने चाहिँ हामीले सोच गर्दैछौँ।
अब चाहिँ तपाईँहरू भर्खर नवनिर्वाचित हुनुहुन्छ, यी पोखराहरूमा प्राय तपाईँ यो 4 नम्बर वडामा पनि भाँसिरहेको छ कि अन्त पनि यसरी भाँसिरहेको छ।
हजुर हजुर हजुर।
भाँसिँदै बित्तिकै तपाईँहरूले जुन प्राथमिक भनौँ न तयारी के कसरी गर्नुहुन्छ?
होइन, हामीले सबैसँग अब संयोजन गरेर आएका छौँ, किनभने यो विपदको लागि भनेर हाम्रो अब जुन कमिटीहरू पनि छ उहाँहरूसँग हामी चाहिँ जहिले पनि हामी नजिक भएको छौँ र त्यही भएको भएर अहिले हामी तत्कालै अब यो माटोहरू के अरे ल्याएर अब यो जुन डोजरले अब कसरी त्यसलाई चाहिँ अब हामीले समाधान गर्ने भन्ने हिसाबमा हामी लागि परेका छौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
यो घरको जोखिम भयो। यताबाट खिच न, यताबाट खिच। बुवा यतै बस्नु न, यता बस्नु सजिलो।
ल
यता हेर्दैन है।
ल,
हो, तपाईँको नाम?
मेरो हेमबहादुर सुवेदी।
यहाँ यसरी नहरहरू भाँसिरहेका छन्, यी जग्गाहरू भाँसिरहेका छन्, के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
अब यो पुरा विस्तृत कारण त मलाई पनि थाहा छैन। अब पक्कै नै पानीकै कारण हो यो, होइन? हिउँदमा त भाँसियो छैन। अब त्यस पनि अब यो संरक्षणै नगर्नु नै गल्ती हो क्या।
कसको गल्ती हो तपाईँ?
अब यो हेर्दाखेरि त अब संरक्षण गर्ने त यो सार्वजनिक ठाउँहरू संरक्षण गर्ने भनेको त राज्यको काम हो नि, होइन र? अब व्यक्तिले त सक्दैन पक्कै पनि, राज्यले गर्नु
त राज्यले गर्दाखेरि व्यक्तिले दुःख पाए नि त, तपाईँहरूले पठाएको जनप्रतिनिधिहरू।
हो नि। अब त्यो त अब यस्तै छ देशको परिस्थिति नै, कसलाई के भन्ने खै, हामीले के भन्ने होइन ल भन्नु। हाम्रा कुरा कसैले सुन्दैन, हामी त दुःख पाउने बस्ने ऊ पाइयो भन्ने मात्र हो कि।
यहीँ थोरै यहीँ माथि पनि जग्गा भाँसिएको छ, कति बेला थाहा पाउनुभयो?
यो त अहिले भर्खर थाहा पाएको मैले। यो हिजो पहिला भत्कन त यो पहिल्यैदेखि भत्किराखेको थियो, हिजो यसो मान्छे हिँड्नेसम्म थियो हिजोसम्म, हिजो 8 बजे यो पनि गयो कि। अब पानी पर रातभरि पानी आइरहेको त्यसैले गयो। अहिले मान्छे हिँड्ने छैन, यो घरलाई नै अब जोखिम भयो। अब यस्तो छ। अब हामी त अब कति फेरि गइयो, नगरपालिका गएको गएछ, अब वार्डमा गएको गएछ, मेरो घर नि यहीँ पल्तिर हो होइन। अब भनेदेखि अब गइराखेको छ, आज पनि जाने भन्ने कुरो छ अहिले 11 बजे सबै यो टोलको फेरि जाने भन्ने कुरो छ। यस्तै छ अब
फिर्के चाहिँ बिचबाट हिँड्थ्यो, अहिले यतापट्टि आएको छ यो कार।
त्यो भने यस्तो है। अब म यहाँ अब पहिल्यैदेखिको मान्छे होइन, होइन। अब किन भन्दाखेरि अब मलाई पुरा विस्तृत थाहा भएन कि। अब हामी आउँदाखेरि हामी आएको नि अब बल्ल म आएको नि 2-3 वर्ष भयो यहाँ आएको। त्यो भएको हुँदाखेरि पुरानो इतिहास मलाई त्यति थाहा छैन है। थाहा नभएको कुरो त्यसै बोलेर पनि भएन होइन र।
हो,
त्यो अब पहिला हिँड्थ्यो भन्छन्, अब हामी आउँदाखेरि यहीँबाट हिँडिराखेको छ। यही यो पनि यहाँबाट पनि होइन कि त्यहाँ यो माटो थुपारेको थियो नि त्यहाँबाट हिँड्थ्यो। अनि यो पुलले बाटो के पुलले त बनाउनु लगाएपछि फेरि त्यहाँ ढिस्को बनायो, फेरि यताबाट आयो होइन। यस्तै यस्तै छ। अब म आएपछि देखेको नै।
हस्।
त्यसपछि अब पहिलाको कुरा त अब मलाई पनि त्यति थाहा भएन। मेरो घर नि यहाँ होइन, पर्वत हो पहिला होइन। अहिले यसो ठुलो बनाएर बसेको हामी अब यही ठ्याक्कै यहीँ लियो यही यस्तो
तपाईँको घर पनि अब यहीँ छ भन्नुहुन्छ, अब यही पुलको कारणले, अब यही नहरको कारणले तपाईँको घर पनि जोखिममा छ भन्नुहुन्छ।
जोखिममा छ नि मेरो नि पछाडिबाट, त्यही खोलाको पछाडि जोखिममा छ नि, त्यहाँ पनि जोखिम छ नि। हामीले नि अब त्यो तार लाएर तपाईँको जाली लाएर बचाएको छ, त्यस्तो छ नि। के गर्नु,
हस्, धन्यवाद, धन्यवाद।
हिजो 8 बजीसम्म कमसेकम हिँड्न मिल्नेसम्म मलाई त्यो पनि जोखिम गरेर कतिखेर जान्छ भन्ने थियो। तर हिजो त यी भित्रैबाट पनि
दिदी कहाँदेखि आउनुभयो तपाईँ?
म यहाँ सलमोडबाट हो।
कता हिँड्नुभएको थियो? बाटो त भाँसिएछ।
होइन, मेरो स्कुटर यता थियो अनि लिउँ भनेर जान लाग्यो यतातिरबाट, नजिकै पर्छ भनेर।
हजुर, त्यो बाटो भाँसिँदाखेरि तपाईँलाई न समस्या भयो है?
समस्या भयो, सबैलाई भयो, मलाई भन्दा पनि यहाँ बस्नेहरूलाई बासिन्दाहरूलाई भयो। मलाई त एकैछिन आएर जाने मात्रै हो, म उताबाट पनि जान सक्छु होइन।
तर यो घरलाई पनि समस्या भयो होला जस्तो लाग्यो।
यहाँ माथि पनि जग्गा भाँसिएछ, कति बेला थाहा पाउनुभयो तपाईँलाई केही थाहा?
भर्खरै आउँदै हो म, भर्खर देखेर मैले थाहा पाएको।
हजुर, हस् धन्यवाद।
पारी गएर एक गियर झिकेर आयो सर्लक्कै। यो पुल कता गयो पारी यो दुईटा यताको यो एउटै समस्या हो कि
नमस्कार, सन्चै हुनुहुन्छ? यहाँ बाटो यो जग्गा भाँसिएको कति बेला थाहा पाउनुभयो नि?
मैले त 4:30 बजे, बिहान 4:30 बजे।
4:30 बजे। तपाईँको घर यहीँ हो?
मेरो घर यहीँ हो।
हजुर।
म 4:30 बजे आउँदा त्यो पेटी झरेको थिएन, यहाँ भँगेको थियो। अनि म बाटो मणिबाग जाँदाखेरि जानु त्यो पेटी जान्छु भनेको झर्छ कि जस्तो लागेर म नगइकन अनि फर्केर गएको।
पहिला पनि यसरी भाँसिन्थ्यो?
पहिले एकचोटि उतापट्टि भाँसिएको थियो।
हजुर। यो फिर्के पुल बेला बेलामा यसो विवाद आइरहेको छ कि, अनि फिर्के पुल पहिला उता बग्थ्यो, अहिले यता बगिरहेछ।
यो अब त्यो कता कता बग्छ भन्ने कुरो पुरानो नक्सा हेरेर थाहा हुन्छ।
यो चाहिँ यो नहर चाहिँ व्यवस्थापन नभएर भाँसिएको भन्ने लाग्छ भयो, के लाग्छ तपाईँलाई?
यो नहरकोबाट पानी लिक भएको होला जस्तो लाग्छ।
हस् हुन्छ, धन्यवाद।
है।
हजुर भन्नु त।
बिजुली अफिसलाई पनि यहाँ नबोलाइ भएन कि यो पोल ढल्न लागिसक्यो, छिटो बनाउनु पर्छ।
हजुर दाइ, तपाईँको घर कहाँ?
यो
अब यो मिडियामा दिने हो।
मेरो घर त यहीँ 4 नम्बरमै हो, यहीँ 4 नम्बरकै हो।
हजुर हजुर।
तर यहाँको बारेमा के भयो भने यो एउटा अहिले यो भत्किँदाको कारण यो नहरको व्यवस्थापन राम्रोसित भएको छैन, पानी तल ठेलिने अनि ओभरफ्लो भएर यताउता आउने र भित्र यहाँको जग्गा नि कमजोरी, त्यो भयो हुनाले एउटा भाँसियो। अर्को यो पुल बनाउने भनेर त्यो विगत 4 वर्षदेखि यहाँ हल्लाइराखेको छ, घरि के गर्ने घरि के गर्ने, पुल चाक्लो बनाउनलाई काम गरेको अहिलेसम्म काम भएको छैन। यहाँ खनिदिएर त्यसको कारणले पनि यहाँ भित्रको माटो बगेर गयो अनि भाँसिन गयो। अरू अब यहाँ त अहिले त यो ठाउँमा पुल बनाउने बाटो बनाउने भनेर यत्रो काम गरेको हो, अब बाटै बनाउन रोकियो, अब डोजर लाएर खनिदियो बर्खामा छ खोलाको छेउमा, अहिले बाटो बनाउन यो क्रियाकर्म भवन, त्यहाँका दुईवटा घरहरू, व्यक्तिका घरहरू, यो बुढानीलकण्ठ मन्दिर सबै जोखिममा अहिले यो सबै। अब यहाँबाट चर्किएर जाँदा त अहिले यहाँ भन्नु पऱ्यो, यो क्रियाकर्मको तलैबाट भन्नु पऱ्यो, सबै बगेर जाला जस्तो छ। तर यसको लागि के गर्नुपर्छ, पानीको निकासी यो जुन तल बाटो बनाउने ठाउँमा पनि त्यसलाई केही पानीको निकास बनाएर अहिले अस्थायी भए पनि जाली लगाएर गर्नुपर्ने देखिएको छ, तुरुन्तै गर्नुपर्ने देखिएको
यो राज्यले बेला बेलामा यहाँ चाहिँ डोजर चलाउँछ, अनि राज्यले गर्दा फेरि तपाईँहरूले दुःख पाइराख्नु भएको छ कि?
छ। त्यही त राज्यले डोजर फेरि खनेर छोड्छ, बर्खा अलिकति काम गर्छ, जहिले नि खनेको छ, 3-4 वर्ष छ एउटा पुल बनाउन जग खनेको कि के खनेको अत्तपत्तै छैन, अलपत्र बनाएको छ यो ठाउँलाई। अब खन्ने अनि कहिले पुर्ने, अनि बर्खामा खनेपछि हल्लाइदिएपछि त्यसलाई व्यवस्थित नबनाएपछि फेरि पहिरो जाने र भत्कने भइरहेको छ। यो काम अलिकति राज्यले यो काम गर्दा फेरि व्यवस्थित तरिकाले काम गर्ने, सुरुमा समयमै एक वर्षमै त्यो जग हाले खनिसकेपछि त त्यही वर्ष जग हालेर काम सुरु गरिदियो भने जाति हुन्थ्यो। वर्षौँसम्म त्यो चाहिँ आउँछ, 1-2 महिना चलाउँछ, फेरि जान्छ, 1-2 महिना चलाउँछ, त्यस्तो भएर साह्रै अलपत्र यो फिर्केको चोकमा त मान्छेहरू साह्रै दुःखी भइरहेका छन्, अलपत्रमै परेका छन्। यो सबै हामीले कति करोडौँ रुपियाँ सबैले, कोहीले लाख, कोहीले 2 लाख, कोहीले 5 लाख, कोहीले 10 लाख, कोहीले 1 लाख, कोहीले 100 रुपियाँ 5 रुपियाँ उठाएर बनाएका यी भवनहरू सबै जोखिममा भइसकेको छ।
त्यसको त्यसको राज्यकै लापरवाही हो यो।
यो अहिले चाहिँ त राज्यको त्यो ठेकेदार कस्तो हुन्छ भन्ने कुरो, ठेकेदारलाई क्र्यापच्याप गर्न चाहिँ पार्टीको मान्छे हुने ठेकेदार त्यही भएर होला, नत्र 4-4 वर्षसम्म यो काम खनिसकेपछि त हुनुपर्ने हो नि त। यत्रो 5 वर्ष भइसक्यो एउटा यो यहाँ बाटो भत्किएको, जनप्रतिनिधि आएर फेरि पनि गइसक्यो, तर बाटो झन् अहिले जोखिममा यो साल भत्काएर काम गर्न वातावरण नबनिकन भत्काएर छोडिदिए, अहिले यो सबै घरहरू जोखिममा पर्यो। यो राज्यले चाहिँ कि काम खन्नै हुँदैन, खनिसकेपछि त्यसलाई तुरुन्तै काम गर्नुपर्ने देखिन्छ।
हस् धन्यवाद। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो यही हो भाँसिएको। यो चाहिँ फिर्के पुल हो। यो फिर्के पुल बेला बेलामा विवाद आइराखेको हुन्छ, तर पनि यहाँ चाहिँ बेला बेलामा यहाँको नगरपालिकाले, यहाँको स्थानीय सरकारले यो बनाउने भन्छ, अनि फेरि पुल बनाउने भन्छ, आउँछ, भ्याकुर चलाउँछ अनि जान्छ है। अनि त्यस कारणले गर्दाखेरि यहाँका स्थानीयवासीहरूले चाहिँ दुःख पाइरहेका छन्। हेर्न सक्नुहुन्छ त्यहाँ पनि भाँसिएको छ। हिजो बेलुकीसम्म चाहिँ त्यहाँ बाटो तर्ने मिल्थ्यो, अहिले मिल्दैन। तपाईँले हेर्न सक्नुहुन्छ यो सबै भनौँ यो हुन त माथिबाट अविरल वर्षाको कारणले गर्दाखेरि यो बेला बेलामा यस्तो भइरहेको छ। तर अविरल वर्षा भए तापनि राज्यका सरकार, राज्यले राम्रोसँग यहाँ नहर व्यवस्थापन गरिदियो भने राम्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि पोखरामा जग्गाहरू कम भाँसिन्थ्यो होला।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
सरको नाम के नि?
मेरो टेकप्रसाद तिमिल्सिना।
कहाँदेखि आउनुभयो?
म यो विद्युतबाट हो, यो हेर्न लागेको।
विद्युतबाट आउनुभयो। यो जग्गा भाँसिनुको कारणले गर्दा तपाईँहरूको यो विद्युत लाइनलाई पनि समस्या भयो। अब कति बेला बनाउनुहुन्छ यो? अब भोलि बनाउनुहुन्छ?
यो हामी भोलि बनाउँछौँ, हामी भोलि बनाउँछौँ।
तपाईँको त्यो हो कि होइन जिम्मेवारी? होइन, अहिले बिग्रिएको क्षेत्र हेर्न आउनुहोस् न तपाईँले। तपाईँले एउटा प्रतिनिधि पठाउनु पर्यो, उसो भए प्रतिनिधि पठाउनुहोस्। अँ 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 हो, प्रोसेस अलि राम्रोसँग हेर्नुहोस्, पब्लिकको पनि तपाईँहरूले मान मर्यादा राखिदिनुपर्छ है। हो, समाजमा भएको मान्छेले अहिले तपाईँले कति कुराहरू सोच राम्रो र नराम्रो गर्यो भन्नुहोस् त। अहिले भर्खरै तपाईँले कति कुरा यहाँ तपाईँ पहिला फिल्डमा आएर हेर्नुहोस् त, घरको भुवान कत्रो परेको छ। तपाईँलाई त्यस्तो क्षति नभइकन तपाईँलाई फोन गरिन्छ र? होइन, तपाईँहरू सम्बन्धित निकायको मान्छेले आएर निरीक्षण गरेपछि ए अँ बनाउनु पर्छ भन्ने तपाईँलाई आउँछ कि आउँदैन भन्न खोजेँ मैले। अँ ल ल ल, त्यसो भए सुन्नु ल, तपाईँले चाहिँ एकदम राम्रो कुरो गर्नुभयो, त्यसको कुरोलाई धन्यवाद तपाईँलाई है। होइन, यहाँ हामीले यो त्यो के संसदमा व्याख्यानमा उ गरे जस्तो होइन कि यहाँ त क्षति हुने भइसक्यो। हो तपाईँको होइन, आज तपाईँले आज यो अविरल वर्षा भइरहेछ, आज तपाईँले त्यो नहरको सफा गरिदिनु भयो भने कमसेकम यतातिर पानी त बग्दैन। हो, यहाँ अब तपाईँले होइन, ल ल तपाईँलाई भने ल ठिक छ, तपाईँको कुरो राम्रो आयो, ल ठिक छ, तपाईँको काम तपाईँले गरिदिइहाल्नुहोस्। म सिँचाइको फेरि डी साहबलाई फोन गरेँ है त। अँ अँ ल ल ल अँ ल ल ल अँ तपाईँहरूले आएर एकपल्ट फिल्ड पनि निरीक्षण गरिदिनु होला।
ल ल ल ल हस्।
सर नमस्कार।
कसलाई फोन गर्नुभयो, के भन्नुभयो उहाँले?
सर कसलाई फोन?
पहिला डी साहबलाई गरेको, डी साहबले यो समितिको अध्यक्षलाई भन्नुभयो, यो समितिको अध्यक्ष यो समिति हेर्ने मान्छे छ अरे, यो क्षेत्र हेर्ने मासभरमा एउटा महिला हुनुहुन्छ अरे। हाम्रो त यहाँ अब त्यहाँ पुल बनाइदिनुहोस् भनेको छ, महिला मासबार यहाँ बिग्रिसक्यो, अब उहाँहरू बजेटिङ गर्ने अरे, मान्छे खोज्दै अरे, अनि बल्ल सफा गर्ने अरे। यस्तो पनि हुन्छ र के
कसको कमजोरी हो? सरकारकै कमजोरी हो? वडा स्थानीय सरकारकै कमजोरी हो?
होइन? कमजोरी कसको भन्दा पनि पहिला कमजोरी पब्लिककै मान्नु, पब्लिक चेतना हुनु पर्यो।
हजुर,
पब्लिकले पहिला संरचना बनाउने बेलामा कस्तो संरचना बनाउँदा हामी सुरक्षित हुन्छौँ होइन, पहिला त्यतातिर ध्यान दिनु पर्यो। किनभने यो पूर्वाधार विकासका लागि त सरकारले बजेट छुट्याइराखेको हुन्छ। अब त्यो बजेट अनुसार अब हामीले चाहिँ भन्नुहोस् न ल, यही बाटो बनाइयो, यो बाटो के यतिले यहाँ ढल पनि छैन, केही पनि छैन नि, खालि कालो पत्रे मात्रै राखेर विकास त भएन नि। यो त विकासका लागि पूर्वाधारहरू आवश्यकता छ। बत्ती कसरी जोड्ने, ढल कसरी लाने, पानीको पाइप कसरी लाने, फोहोर कताबाट फाल्ने, हामीसँग त्यो चेतनै भएन कि। खालि के छ, अगाडि कालो पत्र बनाइदिएपछि हामी खुसी भयो होइन र? यो भनेको हाम्रो कमजोरी हो। किनभने हामी पहिला पब्लिक नै सचेत भयो भने त सरकारले त त्यो काम त गर्ने अनिवार्य गर्छ नि। हामीलाई त खालि के त भन्दा एकैछिनको लागि राम्रो भएपछि सिद्धियो। अहिले सोच के भयो त, भविष्यले हेर्दा यसले देखायो नि त नि। अनि यो त सानो क्षति भयो, अहिले यहाँ जम्मै गएको भए कतिजना मान्छेको धनजनको क्षति हुन्थ्यो होला होइन र? त्यसो भएको हुनाले सरकारको त अब यी सूचना गरेपछि मात्र हेर्ने भयो, सरकारले निरीक्षण गर्ने भएन, आफ्नो क्षेत्रभित्रको भूगोल कस्तो छ भनेर हेर्दा पनि हेर्दैनन्। उनीहरूलाई जानकारी दिएपछि बल्ल त्यो भूगोल हेर्न आउँछन् उनीहरू। अब भूगोल बिग्रिसक्यो, हेरेर के गर्ने होइन र? त्यसो भएको हुनाले सबै सचेत हुनुपर्छ हाम्रो मान्यता। सरकार, स्थानीय सरकार, पब्लिक सबै हुनुपर्छ, तपाईँहरू मिडिया पनि हुनुपर्छ। खालि फोटो खिचेर मात्रै मिडियाले गर्ने, मिडियाले पनि घिचघिचाउनु पर्यो। किन विकास गरेर त के अधुरो विकास किन गर्ने? अधुरो विकास गर्दाखेरि के हुन्छ? क्षति हुन्छ। हेर्नुहोस्, विकास भनेको सम्पन्न बनाउनु पर्यो कि सबै कुराहरू सम्पन्न बनाइदियो भने विकास निर्माणका कामदेखि लिएर पब्लिकहरू सबै सुखी हुन्छन् के। त्यसो भएको हुनाले अब हामीले चाहिँ त यो भन्छौँ कि अब स्थानीय निकाय आएर हेऱ्यो गयो, अब यतिसम्म बनायो, टेम्पोररी बनायो, अब यो दीर्घकालीन फेरि यही हो कि अथवा दीर्घकालीनको सोचमा चाहिँ यसले पक्का बनाउँछ कि त्यो हेर्न बाँकी छ अब हामीले, होइन र?
हस्, धन्यवाद।
हस्।
आज राति यो त धेरै नै आज राति त्यस्तो भयो। जेसिबी चाहिँ नगरपालिकाले पठाएको
ठिक छ खबर? यो तपाईँको क्षेत्रभित्र पर्छ, अनि हामी बिहानैदेखि यहीँ छौँ कि धेरै सबैको गुनासो सुन्ने हो। अब राज्यले बेला बेलामा यहाँ आउँछ, डोजर चलाउँछ, नहर व्यवस्थापन गर्दैन, अनि ठाउँ ठाउँमा जग्गा भासिन्छ भन्ने गुनासो छ। के छ हजुरको यो विचार?
होइन, अब यो अलिकति ढल निकासको अलि व्यवस्थित तरिकाले चाहिँ ढल निकास नहुँदाखेरि खालको यो समस्या हो र यहाँनिरको अलि जग्गा पनि अलि कमजोर जग्गा छ, त्यो कारणले पनि अब यो खालको चाहिँ समस्याहरू समय समयमा देखिरहेको छ। अब यसलाई चाहिँ सरकारले अहिले अब प्रदेश सरकार पनि अब यहीँ नै छ, घर आँगनमै छ जनताहरूको, अब स्थानीय सरकार पनि छ। अब हामीहरू मिलेर अब यसलाई चाहिँ दीर्घकालीन रूपबाट चाहिँ यो समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ र
विशेष गरेर यो अहिलेको चाहिँ यो ठाउँको कुरा गरिरहँदाखेरि यो अहिले फिर्केमा यो भएको पुल पनि असाध्यै जीर्ण अवस्थामा रहेको छ, साँघुरो पनि छ र यतातिर पनि अब धेरै नै भाँसिएर जग्गाहरूले चाहिँ अब यो अलिकति कमजोर अवस्थामा रहेको अवस्था छ। यसलाई अब पुललाई चाहिँ अब यो 4 लेनको पुल, अब यो बागलुङ हाइवेलाई चाहिँ उतातिर सडक चाहिँ 4 लेनको, तर पुल चाहिँ अब 2 लेनको मात्रै भएको हुनाले र यो पुरानो पनि भयो धेरै नै। यो पुललाई चाहिँ हामीले पक्की रूपबाट छिटोभन्दा छिटो बनाउन सकियो भने यो फिर्के खोलाले पनि अब धेरै क्षति गरिराखेको छ, डुबानमा पारिराखेको अवस्था छ। अब यसलाई चाहिँ अलि दीर्घकालीन समस्या समाधान हुने हिसाबबाट चाहिँ काम गर्नुपर्छ। यसमा अब प्रदेश सरकार र स्थानीय सरकार, अब सङ्घीय सरकार पनि छ होइन। अब कतिपय कुराहरूमा हामी समन्वयात्मक हिसाबबाट अगाडि बढ्नुपर्छ र अब जनताहरू पनि, यहाँको स्थानीय जनताहरू पनि अलिकति सजग सचेत र सरकारलाई पनि घचघच्याउने कुराहरूमा पनि उहाँहरू पनि लाग्नुपर्छ र यसले चाहिँ अब अरूभन्दा पनि अब धनजनको क्षति हुन चाहिँ नपाओस् भन्ने हिसाबबाट अब तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you. अर्को नि सोधौँ है, यो फिर्के पुल बेला बेलामा विवाद आइरहेको छ। यो फिर्के पुल पहिला उताबाट बग्थ्यो, अहिले बिस्तारै बिस्तारै यतै यतै छ, अनि भ्याकुर चल्छ जान्छ कि, अनि ठेकदारको लापरवाही हो कि सरकारको लापरवाही हो कि कसको लापरवाही हो कि?
खै अब यो विषयमा त मैले त्यति बुझ्न पाएको छैन। अब ठेकदारले अब भुक्तानी नपाएर रोकिएको भन्ने पनि मलाई लाग्दैन। अब यो टेन्डरमा गइसकेपछि त ठेकदारकै जिम्मेवारीमा आउँछ। अब यो मलाई लाग्छ अब ठेकदारले टेन्डर परिसकेको छ, अब उहाँले चाहिँ अब एडभान्स अब रकम पनि लिइसक्नु भएको अवस्था छ। त्यो भएपछि त अब यो ठेकदारकै कमजोरी हो भन्ने मलाई लाग्छ। अब उहाँ चाहिँ आएर अब यसमा अब जुन निकायले चाहिँ उहाँ टेन्डर आह्वान गर्यो त्यो निकायले नै ठेकदारसँग पनि समन्वय गरेर उसलाई डाकेर अब काम गर्ने, उसले काम गर्न नसक्ने हो भने जरिवाना गराउने सबै कुराहरूमा चाहिँ सरकार पनि सजग हुनुपर्छ जस्तो लाग्छ। र यो छिटोभन्दा छिटो हामीले यो पुल बनाउन सकेनौँ भने यो चाहिँ अझ ठुलो यो क्षति हुने, मानवीय क्षति पनि हुने सम्भावना छ। यो रातिको समयमा त यसरी नै भित्रो पनि राखेर यो पुल रोकिएको अवस्था छ। अब गाडीले चाहिँ 4 लेनको गाडी बाटो साँघुरो छ, त्यही हिसाबबाट गाडी सिधै आयो भने त यो पुल सानो छ, यतापट्टिबाट पस्ने सम्भावना पनि छ। यो पुल बनाउने पुलको जगको हिसाबले पनि खनेको होला यो चाहिँ। यो चाहिँ अलि ठेकदारसितै अब यो विषयमा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बुवा नमस्कार, तपाईँ घर कहाँ नि?
मेरो घर यहीँ पल्तिर।
कति बेला थाहा पाउनुभयो यहाँ भाँसिएछ?
मैले बल्ल अहिले थाहा पाएको।
पहिला पनि भाँसिन्थ्यो यसरी?
पहिला उतापट्टि भएको थियो, त्यो रुखको बाबु अठाएर अलि पहल परेको थियो, यसो माथि भएको अहिले यो
हजुर हजुर। तपाईँ कति वर्षमा बस्नुभयो, कति वर्ष भयो यहाँ बस्नु थालेको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो। यो के कारणले भाँसियो जस्तो लाग्छ तपाईँलाई?
खै अब चारतिर उताबाट र यताबाट चारतिर छेडो छ भन्छन् के अरे, अब आफूले जान्नु त के छ र।
हस्, धन्यवाद।
गोठ भट्न त सर त्यस्तै छ ल। अब के गरौँ अब, मेरो घर यहीँ गहिरोपाटन हो बाबु।
कहाँ हो आमाको घर? आमाको नाम?
मेरो नाम मनकुमारी कोइराला।
मनकुमारी कोइराला। कति बेला थाहा पाउनुभयो यहाँ यसरी भाँसिएको?
अब यहाँ त अब बुढी मान्छे के अरे, अब अहिले यसो भन्छ राति कतिखेर भाँसियो अलि त्यहीँ गहिरोपाटन।
कति वर्ष भयो तपाईँ यहाँ पोखरा बस्न थालेको?
म यो पोखरा बसेको 10 सालमा आएको,
10 सालमा आउनुभएको भनेपछि त धेरै पुरानो हुनु मान्छे हुनुहुन्थ्यो।
10 साल भयो, अहिले 84 85 वर्ष कि भएँ।
पहिला पनि यसरी भाँसिन्थ्यो?
खै कहिले कहिले यता भाँसिने उता भाँसिने हुन्थ्यो, उ त्यहाँनिर भाँसिएर भत्किएको। यहाँ माटो अलिक कच्ची थियो, यहाँको माटो कच्ची, अनि बाटे नै के अरे कच्ची माटो, अनि जग्गा बढाउने भने यता कोप्राउने र उता कोप्राउने अरे, अनि भत्काउँछ हो कि होइन बाबु?
अनि भाँसियो। हो त्यो त
अलिअलि छोडौँ भने हुन्छ, जसलाई जग्गाको माया लाग्छ के अरे, यता कोप्राउने उता कोप्राउने, त्यहाँ माटो खान्थ्यो, मर्किनु हुन्थ्यो, अनि त्यस्तै ढुङ्गा पऱ्यो
त्यो त्यहाँ मड्किलो थियो, माटोको मड्किलो थियो, तपाईँहरू जानुहुन्थ्यो
मर्किन। हामीले माटो ल्याएर मैले त्यो मर्किना ढुङ्गा बोकेर घर बनाएको थियो 10 साल, 10 सालमा बिहा अरे, 14 15 16 सालमा, 16 सालमा अनि छोरो पाएँ।
10 सालमा? त्यो बेला पनि यो पोखराको अन्त अन्त पनि जग्गा भाँसिरहेको थियो है।
कहिले कहिले बिना भाँसिने भाँसिन्थ्यो, कहिले बाटा पिचो बाटा अनि भाँसिन्थ्यो। त्यति त भाँसिनलाई यहाँ केही आइतबार थिएन बाबु, वर्ष वर्ष जहिले नि।
सेती नदी भित्रभित्र पसेछ, त्यही भएर भाँसिन्छ भन्छन् नि, के लाउँछ आमा तपाईँलाई हो?
खोइ मलाई त अब नदी त त्यता छन् के अरे बाबु, अब भन्न त जे नि भन्छन्, अब नदीले सहिनन्, जे पनि फोहोर फाल्छन्, दुनियाँका घुका टोइलेट नदीतिर फाल्ने बनाएछन्, बाहिरबाट जम्मै घुका टोइलेट भनेका छन्, घु टोइलेट त्यहीँ फालेका छन् भन्छन्। अब त्यसरी भन्छन् के अरे, अब भन्नु भयो।
हस् हुन्छ आमा।